Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्स च्याप्टर हामी पढ्न गइरहेछौँ, जसमध्ये हामीले अरिथमेटिक मिन भन्ने च्याप्टर भन्ने पोर्सन हामीले योभन्दा अघिल्लो भिडियोहरूमा हामीले नोटबुकमा पढेको थियौँ है, नोटप्याडमाबाट पढेर सकाएको थियौँ भने त्यसपछि हामीले मेडियन स्टार्ट गरेका थियौँ। र आज चाहिँ हामी मेडियनका केही पास्ट क्वेसनहरू, एसईमा सोधी आएको पास्ट क्वेसनहरू हामी गर्न गइरहेछौँ, जसमध्ये आज तपाईँहरूको लागि यहाँ बोर्डमा क्वेसन नम्बर 20 है, 2079 मा मधेस प्रोभिन्समा सोधेको क्वेसन रहेको छ यो क्वेसन। र यो क्वेसन चाहिँ कसरी गर्ने होला त्यसो भए आज यहाँ हामी सिक्न गइरहेछौँ, ठिक छ। ओके, हाम्रो यहाँ चाहिँ गिभन कुराहरू के के छ त्यसो भए चाहिँ हामी क्वेसन पढौँ। If the median of the given data is 32 भनेपछि मेडियन हामीलाई दिइरहेको छ है, मेडियनको भ्यालु 32 आइसकेको छ। त्यसपछि हामीलाई के भन्दैछ, find the value of m भन्दैछ, ठिक छ। हामीलाई m को भ्यालु थाहा पाउनु पर्नेछ भनेपछि कुनै एउटा फ्रिक्वेन्सी मिसिङ रहेको छ है। त्यसो भए अब हामी यहाँबाट m को भ्यालु थाहा पाउँछौँ आजको क्वेसनमा। ल, अब त्यसो भए आजको क्वेसन हामी स्टार्ट गरौँ, सोल्युसन। अब हामी के गर्छौँ, जहिले पनि यो क्वेसनमा हामी के गर्थ्यौँ, पहिला टेबल बनाउँथ्यौँ है, सिएफ टेबल बनाउँछौँ। त्यसो भए here preparing the CF table from the given data है, हामीले डाटा जुन दिएको छ त्यहाँबाट हामी सिएफ टेबल बनाउँछौँ। We get, हाम्रो यहाँ के दिएको छ, क्लास इन्टरभल दिएको छ एट फर्स्ट क्लास इन्टरभल, अनि त्यसपछि फ्रिक्वेन्सी दिएको छ र हामीले अर्को सिएफ निकाल्छौँ है। ल, क्लास इन्टरभल अब त्यसो भए यहाँ पुट गर्नुहोस् भ्यालुहरू कति कति दिएको छ, 5 देखि 15, त्यसै गरी 15 to 25, 25 to 35, 35 to 45, 45 to 55, 55 to 65। Frequency कति कति दिएको छ, 5, त्यसपछि 8, त्यसपछि एम, त्यसपछि 9, अनि त्यसपछि 7, अनि त्यसपछि 3। एकछिन है, एम अनि यहाँ 9 अनि यहाँ 7 अनि लास्ट वान 3, ठिक छ। ल, अब लाइन चाहिँ अलिकति स्ट्रेट भएन यहाँ चाहिँ, जे होस् है, तपाईँहरू मजाले स्केल पेन्सिल युज गरेर लाइन चाहिँ स्ट्रेट बनाउनुहोस् है, ठिक छ। अब हामी फ्रिक्वेन्सी सिएफ डाटा निकाल्दाखेरि हामी के गर्छौँ, जहिले पनि फ्रिक्वेन्सीमा हामी सबै एड गर्दै गइरहेछौँ है। 5 छ भने फर्स्टमा 5 हुन्छ, त्यसपछिको नेक्स्ट 8 छ भने 5 प्लस 8, 8 5 13, 13, 13 प्लस एम, त्यसो भए 13 प्लस एम नै हुने भयो। अब 13 प्लस एम प्लस 9 गर्ने, त्यसपछि फेरि 7 पनि जोड्ने, त्यसपछि 3 पनि जोड्ने है। ल, 13 प्लस 9 गर्दाखेरि कति हुने भयो, त्यसो भए 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21, 22 है, 22 हुने भयो। 22 plus m, 22 plus 7, 29 plus m, 29 plus 3, 30, 31, 32, 32 plus m, ठिक छ। ल, एकचोटि क्यालकुलेटर पनि लिइराखौँ है। ल, अब कुनै बेला क्यालकुलेटर चाहिन्छ होला अहिले फेरि। ल, अब हाम्रो के छ भन्दाखेरि सिएफ भ्यालु हामी यहाँबाट थाहा पायौँ है, सिएफ भ्यालुसम्म हामी निकाल्यौँ। अब हामीलाई अर्को अब क्वेसनमा गिभेन दिएको छ हियर। अब यसपछि है टेबल बनाइसकेर अब यहाँबाट त हामी अर्को के कुरा निकाल्छौँ, n is equal to कति आउने भयो, 32 प्लस एम आउने भयो है। N is equal to 32 plus m आउने भयो। एकचोटि चेक गऱ्यौँ है क्यालकुलेसन ठिक छ कि छैन, नभए पछि लास्टमा गएर फेरि क्यालकुलेसन बिग्रियो भने बिग्रिन्छ है क्वेसन फेरि। ल, 32 प्लस एम ठिक छ। अब हामी के गर्छौँ, हामी अब टेबल बनाइसकेर n को भ्यालु पनि थाहा पाइसकेपछि अब हाम्रो यहाँ मेडियन त दिएको छ, मेडियन हाम्रो कति दिइरहेको छ, 32 भन्ने दिइरहेको छ है। मेडियन 32 दिएको छ भने अब मेडियन 32 दिएको छ भने मेडियन कुन क्लासमा परेको छ त्यो त हामी चेक गर्न सक्छौँ, राइट। 32 भनेको कुन नम्बरको रेन्जमा पर्छ, त्यसो भए 32 भनेपछि 35 टु 25 है, यस बिचमा हाम्रो 32 पर्न जान्छ, राइट। किनभने 35 देखि त सानो हो 32, अनि 25 देखि ठुलो छ। त्यसो भए क्लासको मिडियनको जुन क्लास रेन्ज छ, क्लास रेन्ज हाम्रो कति हुने भयो? 25 टु 35 नै हुने भयो। त्यसो भए here median is equal to हामीसँग दिएको छ median is equal to 35। So मेडियनको class है, median class is equal to कति हुने भयो? 25 to 35, right? 25 to 35। अब हामीलाई मेडियन क्लास पनि छ यहाँबाट थाहा पायौँ। त्यसो भए अब हामी नेक्स्ट के के कुराहरू चाहिन्छ, अब हामीलाई चाहिने पर्ने कुराहरू कुन कुन हुनुहुन्छ? अब बाई युजिङ फर्मुला, अब त्यही कुराबाट हामी थाहा पाऊँ है। बाई युजिङ फर्मुला, मेडियनको फर्मुला के थियो? MD is equal to L plus N by 2 minus CF divided by F into H। यही नै हाम्रो फर्मुला हो, राइट? अब यहाँबाट हामी सबै कुराको भ्यालु पनि थाहा पाऊँ है। त्यसो भए अब हाम्रो where L is equal to कति हुने भयो? क्लास इन्टरभल त हाम्रो 25 टु 35 छ, भनेपछि लोएस्ट भ्यालु हाम्रो कति हुँदो रहेछ? 25। त्यसपछि अब n by 2, n by 2 को लागि हामी के गर्ने भयौँ? N by 2 is equal to 32 plus m लाई डिभाइड बाई 2 गरिदिने, 32 plus m divided by 2 यही नै हुने भयो। त्यसपछि अब CF value है, CF value निकाल्दाखेरि जहिले पनि हामीलाई थाहा हुनुपर्छ एउटा कुरा, के कुरा भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, एकचोटि ध्यान दिनुहोस् है। हाम्रो क्लास इन्टरभल त यो थियो 25 टु 35 वाला, मैले अहिले यसलाई हाइलाइट गरेँ है। हाम्रो त यो रेन्ज छ है, यो रो भयो, ठिक छ। हाम्रो त मिडियमवाला रो यो भयो। अब CF को भ्यालु थाहा पाउनको लागि जुन रोमा छौँ हामी, जुन रोमा यो जुन क्लास इन्टरभलको जुन रोमा छ त्योभन्दा जस्ट अप्पर भ्यालु हुन्छ है। भनेपछि अप्पर भ्यालु योभन्दा जस्ट अप्पर भ्यालु कुन छ? 13। त्यसो भए CF को भ्यालु कति हुने भयो? CF is equal to 13। अनि फ्रिक्वेन्सी हाम्रो m भयो, right? Comma frequency is equal to m हुने भयो। अनि h भनेको त हाम्रो साइज अफ the class थियो, 35 माइनस 25 घटायौँ भने 10 आइरहेछ। त्यसो भए h is equal to 10 हुने भयो, ठिक छ। ल अब हामीलाई यति भ्यालु जुन चाहिन्छ त्यो सबै भ्यालु यहाँ आइसक्यो। अब यहाँबाट फर्मुलामा राख्नुहोस्, m को भ्यालु निकाल्नुहोस् है, ठिक छ। डस्टर मैले कता राखेँ?
अब यहाँनिर है।
डस्टर। ल अब हामी क्यालकुलेसन गर्ने है। तपाईँहरू ल एकचोटि अब यसो क्यालकुलेसन गर्नुहोस् त, m को भ्यालु निकाल्नुहोस्। अब आइहाल्यो m को भ्यालु। ल अब हामी त्यसो भए देयरफोर MD, अब MD को ठाउँमा हामी अब यहाँ MD को ठाउँमा अब MD को भ्यालु राख्न मिल्यो। त्यसो भए मिडियन 32 दिएको थियो, 32 is equal to L, L को ठाउँमा 25 प्लस n by 2 भनेको 32 plus m divided by 2 minus CF को भ्यालु 13, 13 divided by F को भ्यालु कति दिएको छ? M into h को भ्यालु 10, राइट? ल भ्यालु पुट गऱ्यौँ। अब यहाँबाट सोल्भ गर्नुहोस् है तपाईँहरू, ल ट्राई गर्नुहोस् त, सजिलो छ है। 32 माइनस 25 गरिदिउँ, 32 माइनस 25 गरिदिउँ is equal to 32 plus m minus 13 into 2 divided by 2, 2 यतापट्टि m लाई पनि यतापट्टि रिप्लेस गरिदिउँ है, इन्टु m यतापट्टि गरिदिउँ इन्टु 10। ल अर अब क्यालकुलेट गर्नुहोस्। अब यहाँबाट जस्तो तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ, सजिलो छ। 32 minus 25 7, 7m is equal to 32 minus 13 into 2 6, 6 plus m divided by 2 into 20, sorry 2 into 10 भनेपछि 2 5 जा 10 गरिदिउँ, 6 plus 5 m into 5 or 7m is equal to 6 plus 6 5 जा 30 plus 5m or 7m minus 5m is equal to 30 or 2m is equal to 30. Therefore, m is equal to 30 divided by 2 is equal to 15.
2 15 चा 30, 15ले चैत। त्यसो भए therefore the value of m is 15 र यही नै हाम्रो रिक्वायर्ड भ्यालु हुने भयो। ठिक छ, ओके क्लास, यो सजिलो रहेछ है। मैले भनेकै अनुसार यो जुन मेन मेडियनको क्वेसनहरू आउने गर्छ है, एकदमै सजिलो नै हुन्छ तपाईँहरूलाई। जस एउटा फर्मुला याद हुनु पर्यो तपाईँहरूलाई, म एकचोटि फेरि पनि दोहोऱ्याउन खोज्छु। तपाईँहरूलाई मेडियनमा जहिले पनि फर्मुला याद हुनु पर्यो। फर्मुला याद भइसकेपछि अनि अर्को एउटा बिगार्ने, मोस्टली स्टुडेन्टहरूले प्राय बिगार्ने ठाउँ कहाँ हुन्छ भन्दाखेरि त्यो जुन हामी सिएफ डाटा क्यालकुलेट गर्दैछौँ, त्यो सिएफ डाटा क्यालकुलेट गर्दाखेरि एकचोटि रिचेक गर्नुहोस् है जहिले पनि। किन भन्दाखेरि अब तपाईँहरू हतारमा हुन्छ इक्जाममा, अनि हतारमा हुँदाखेरि कहिलेकाहीँ के हुन्छ, त्यही छिटो छिटो नम्बर थिच्यो, नम्बर थिच्यो, क्यालकुलेटरमा कहिलेकाहीँ इरर भइदिन्छ तपाईँहरूबाट, अनि जसले गर्दाखेरि एन्सर बिग्रिन्छ। भनेपछि इजी इजी क्वेसन है, स्योर मार्क्स आउँछ, जुनमा हामी मजाले मार्क्स लिन सक्छौँ, मजाले मार्क्स उठाउन सक्छौँ भन्ने त्यस्तो क्वेसनहरू हामी हतार गरेर गर्नु भएन है। बिस्तारै क्वेसन गर्नु, ट्राई गर्नु सकिन्छ ढुक्क है। यिनी क्वेसनहरूबाट ढुक्क मार्क्स ल्याउने टाइपको प्र्याक्टिस गर्नुहोस्। अझै हामी योभन्दा पनि अलिकति एक्सट्रिम क्वेसनहरू पनि लिएर आउनेछौँ। यस पछाडि अब हामी क्वार्टाइल डेभिएसन पनि गर्नेछौँ, सँगसँगै हामी स्ट्याटिस्टिक्सको हरेक इम्पोर्टेन्ट क्वेसनहरू हामी गर्दै जान्छौँ। Okay class, keep watching. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथसाथै नोटिफिकेसन बेल पनि बजाउनुहोस् ताकि हाम्रो हरेक टाइम टु टाइम अपडेट तपाईँहरूलाई आइराखोस्। Okay, see you in a next video.